विशेष गरी जुन चाहिँ एकदम फर्मेन्टेड भएको, यानि कि हेर्नु त तयार भएको जुन झोलमल छ, यो झोलमल युज गर्न सिकाउँदैछु। एकदमै तगडा गन्ध छ साथीहरू यसको। यसलाई चाहिँ कसरी युज गर्ने भनेर यसको बारेमा जानकारी दिँदैछु। यहाँनिर चाहिँ मैले यो लैजानको लागि भाँडो ल्याइसकेको छु। र यो चाहिँ लगभग 16-17वटा इन्ग्रिडियन्ट्सहरू मिक्सिएको छ। यो कसरी बनाउने भनेर यसको भिडियो पनि मैले लिएर आउनेछु हजुरहरू सामु। यहाँनिर हेर्न सक्नुहुन्छ, यी पुरै हेर्न सक्नुहुन्छ कति छ भनेर। फुल अर्ग्यानिक। यही विधिबाट चाहिँ हामीले प्रायः जसो तरकारीहरू चाहिँ उत्पादन गरेका छौँ यही मलबाट। र यो बोतलमा हालेर पनि हामीले बेच्ने गरेका छौँ यो मल। र धेरैजना किसानहरूको चाहिँ राम्रो फिडब्याक पनि आइरहेको छ यसको। एकदमै सस्तो मूल्य, जस्तो 50 रुपियाँ लिटर, 1 लिटर चाहिँ हामीले करिब करिब हजुरको 1 लिटर जुन यो झोलमल छ, 1 लिटर झोलमल 5 लिटरदेखि 10 लिटर पानीमा चाहिँ राखेर युज गरेका छौँ। ओहो, यहाँनिर मैले 5 लिटर पानी लिएको छु। 5 लिटर पानीमा लगभग लगभग अन्दाजी 1 लिटर चाहिँ यो झोलमल लिक्विड मल हाल्दैछु। यहाँनिर हेर्न सक्नुहुन्छ है, एकदमै कडा छ साथीहरू यो। र यसरी चाहिँ हामीले जस्तो यतापट्टि मैले भन्थेँ नि, यो धेरै पानी परेको वाला बिरुवा छ, त्यो बिरुवामा चाहिँ यसरी सर अन्त नहाल्नु होला, त्यसैको वरिपरि। र यसको फिडब्याक मैले तपाईँहरूलाई देखाउनेछु साथीहरू। यो हेर्दा सामान्य जस्तो लाग्छ, दुःख जस्तो लाग्छ, तर साँच्चीकै यो प्रक्रियाबाट अर्ग्यानिक खुर्सानी पनि उत्पादन हुने, मल पनि बच्ने, त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। डाइरेक्ट पानी सिँचाइ गरेर लगाइदिँदा नि हुन्छ, तर अन्त अरूमा जान्छ हैन। यसरी ठ्याक्क जरामा हजुरहरूले हालिदिनु भने 1 लिटरमा मैले 5 लिटर 7 लिटरसम्म हाल्न मिल्छ साथीहरू। यो रेसियोमा चाहिँ हालिदियो भने जुन यो पात खुम्रेको पनि पछि चाहिँ निको हुन्छ। हेर्नु होला, मैले देखाउँछु तपाईँहरूलाई। हेर्नुहोस् त, पुरै 1 लिटर हालेका छौँ यसमा। र 1 लिटर हालिसकेपछि सिम्पल विधि छ यसलाई। जुन यो पातैमा खसालिदिए पनि साथीहरू केही फरक पर्दैन। अलिकति झन्झटिलो प्रोसेस हो, तर मान्नुहोस् मैले पछि रिजल्ट देखाउनेछु। यो जुन अहिले खुर्सानी यस्तो अवस्थामा देखिएको छ, यो अवस्थाको खुर्सानी 100% चेन्ज हुन्छ यो मलले, जुन चाहिँ हामी आफै आफ्नो घरमा चाहिँ उत्पादन गरेको यो आफ्नै खुर्सानीमा चाहिँ यसरी राखिरहेछौँ। 1 लिटर 5 लिटर पानीमा चाहिँ हामीले मिलाएर यसरी सिँचाइ गरिरहेछौँ, हेर्न सक्नुहुन्छ। सिम्पल विधि छ। र यसको चाहिँ झारहरू फाल्न पर्ने भएको छ।